टिम कस्तो खतरा देखिएको यार, हाम्रो टिम हो जम्बो टिम।
काँधमा बोकेर लोड गर्नु पर्यो
फिर्दा चाहिँ
मेरो घडी आयो घडी।
चस्मा आयो कि आएन हेरौँ है। आयो।
घडी छ कि छैन पो भन्ने।
चस्मा आयो कि आएन त? पछाडि जाऊ त।
अबै हुँदैन। हुँदैन, यति नै हो।
डराउनु हुँदैन। दामी रहेछ।
त्यहाँ बाहुनहरूले ल्याउँछ उता उताको हाम्रो केटाहरू अलिकति।
हिँड्दै त उति त होला नि। ठ्याक्कै ल हामी जाँदैछौँ उकालो। यहाँ धेरैजना आउनु भएको रहेछ। कताबाट आउनुभयो? झापाबाट। शीतल छ है। ल लिँदै गर्नुहोस् है। ल हामी उकालो छिर्दैछौँ। यहाँ झापाबाट आउनुभएको बहिनीहरू हुँदो रहेछ घुम्न।
सबै बिक्री पुरा बिक्री हुँदैछ नि भाइ।
के चाहिँ होइन?
यो पत्ता सबै हिउँदमा बटुल्छ, फुलमा लान्छ पर।
ए यो चाहिँ यो यस कटुसको पत्ता होइन त यो? ए हो त। अनि यो त अब अहिले त घरै पछि नर्सरी छ यता, फुलको नर्सरी, त्यो भएर यो पत्ताहरू सबै। नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। बिहानको मौसम छ, सुमधुर घाम लागेको छ, वरिपरिको दृश्यहरू एकदम सुमधुर छ। हजुरहरूलाई फेरि पनि देखाउँछु। मलाई यसरी क्लियर आकाश भएको बेलामा चाहिँ वरिपरि क्यामेरालाई डुलाउनु मन लाग्छ। मेरो घरको दृश्यहरू यो भयो। अनि म चाहिँ यहाँनिर वाइट ड्रेसमा, मलाई सेतो ड्रेस साह्रै मनपर्छ, त्यस कारणले गर्दा सेतो ड्रेसमा रेडी भइसकेको छु। यसको अर्थ हजुरहरूलाई थाहा भइसक्यो होला हामी कतै जाँदैछौँ। आज चाहिँ छुट्टीको दिन, छुट्टीको समय पारेर हामी कन्यामतिर डुल्न जाँदैछौँ। कन्याम लगायत हाम्रो एउटा भनौँ न एउटा टुरिस्ट स्पट छ होइन, त्यसलाई चाहिँ हाम्रो दिपाको साथी त्यो ठाउँलाई बोजोघारी भनिँदो रहेछ। हामी त्यो ठाउँ पनि जान्छौँ। तपाईँलाई सुन्दर सुन्दर दृश्यहरू आज देखाउनेछौँ। भिडियोलाई स्किप नगरी हेरिदिनु होला अनि अन्तसम्म हेरेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। इलाम त्यसै पनि सुन्दर ठाउँहरूको चाहिँ एकदम धनी जिल्ला हो, त्यस कारणले गर्दा यहाँ धेरै धेरैभन्दा पनि धेरै डुल्ने ठाउँहरू छ। र मेरो चाहिँ टिचिङ प्रोफेसनले गर्दाखेरि म डुल्न पाउँदिनँ, त्यस कारणले गर्दा सबै कुराहरू म देखाइरहन पाउँदिनँ। आज चाहिँ भने मौका पारेर हामी त्यतातिर जाँदैछौँ। फिक्कल आसपासका दुईवटा ठाउँहरू कन्याम लगायत बोजोघारी दुई ठाउँ जाँदैछौँ। त्यो दुवै ठाउँ अत्यन्तै सुन्दर छ। त्यो सुन्दर दृश्यहरू हेर्न नभुल्नु होला है। त्यो सुन्दर दृश्यहरू हेर्नका निम्ति स्किप नगरिकन जानुहोला। तपाईँहरूको निम्ति भनेर निर्माण गरेको यो भिडियो अन्तसम्म हेरेर भरपुर मनोरञ्जन लिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने हामी भिडियो अगाडि बढाउँछौँ। हामीलाई लिनको निम्ति गाडी आउँदैछ। अब गाडीमा हामी सवार हुन्छौँ अनि हामी लगभग 7-8 जना जति छौँ हाम्रो आजको टिममा। हामी सम्पूर्ण टिम त्यहाँ गएर यसो रमाइलो गर्नेछौँ, रिल्याक्स गर्नेछौँ। ल भिडियोलाई अगाडि बढाउँछु। यहाँ रेडी सुरु भयो साथीको, रेडी भइसक्यो दिपा चाहिँ। ल हुन्छ, सेतो चाहिँ साह्रै छिटो मैला चाहिँ एकदम केयर गर्नु गाह्रो पर्छ। ल अब चाहिँ हामी लाग्छौँ। हामीलाई लिन साथी आइसक्नु भएको छ। गाडी चाहिँ यहाँ तलतिर राख्नु भएको छ, यता ऊ आएन आज। ऊ त्यो सिलिन्डर पनि लगेर जानुपर्ने। ल हामी लाग्दैछौँ अब ओह्रालो बाटो, तल गाडीले पर्खिरहेको छ। कस्तो खतरा घाम लागिरहेको छ र आज। आजको यो घाममा चाहिँ कन्याममा पनि यस्तो लाग्यो भने चाहिँ राम्रो हुने हो नि। त्यहाँ त छिटो हुसै पाउँछ त फेरि। चल हामी जाँदैछौँ अब यहाँबाट 2जना, माथि 6जना, 8जना। फर्स्टमै बस्छ नि सिरियलले। आउने रे। ल अब चाहिँ लाग्दैछ हामी गाडीमा सुरु भयो हाम्रो यात्रा घरको छेउबाट। लाग्यो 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 उकालो।
ल हामी यहाँ आइपुगेको छौँ दाजु घरमा। अब यहाँबाट चाहिँ हामी 6जना फेरि पनि प्रवेश गर्दैछौँ। आइपुग्नुपर्छ सरहरू। अनि ल यहाँबाट चाहिँ हाम्रो दुईजना खतरा खतरा मान्छेहरू पनि प्रवेश गरिसकेको छ। अब यहाँ थुप्रोजना छौँ हामी। दिदी हुनुहुन्छ, यताबाट आउँदै हुनुहुन्छ हाम्रो अरू साथीहरू। अब हामी प्रवेश गर्दैछौँ यहीँ। भन्ज्याङबाट चाहिँ हामी 8जनाको टोली, प्रकाश सर पनि हुनुहुन्छ, उहाँसँग चाहिँ हामी 9जना भयौँ आजको टिममा। यहाँबाट कञ्चनजङ्घा चाहिँ देखिँदो रहेछ, तर यसले नतान्नै रहेछ ल। कञ्चनजङ्घा हो कि कुम्भकर्ण भयो यो पारी देखिने? ए कञ्चनजङ्घा सेतो सेतो नै भाग दिँदैछ। ल लकअप भयो आजलाई घर चाहिँ। यहाँ थुप्रो छौँ नि हामी यहाँनिर।
काँधमा बोकेर चाहिँ लोड गरिरहेको छ
टिम कस्तो खतरा देखिएको यार, हाम्रो टिम हो जम्बो टिम।
मदन सर, काँधमा बोकेर लोड गर्नु पर्यो भने टेन्सन पर्दैन नि।
हजुर भरे फिर्दा चाहिँ
त्यो बजिहाल्छ त।
पालो गर्नुपर्छ भरे
भरे फिर्दा दाजु।
अस्ति हाम्रो 70 सिरा 70को गेस्ट थियो कि खानेपानी चाहिँ अब 100 बोक्दै थियो ट्याङ्करमा।
डेन्जर छ नि, सबै गगजसँग छ नि त। राजेनको पनि गगज, राजेनको चाहिँ साह्रो राम्रो मन परेको मलाई, साँच्चै हो, कस्तो दामी छ यार। यता पनि सबै गगजमै हो नि त।
उहाँकै म साइन्टिफिक त हो।
मेरो चस्मा आयो भन्ने छ।
मेरो घडी आयो के घडी
चस्मा आयो कि आएन हेरौँ है।
घडी
आज घडीमा ब्याट्री लाउनु भएको थियो।
आयो
घडी छ कि छैन पो भन्ने
चस्मा आयो कि आएन त?
हामी आइपुगेको छौँ बोजो, के पो भन्छ यसलाई त, बोजोघारी होमस्टे। ढोका खोलिएन।
किन निस्केको भन्दैछु मेरो
यहाँ मजाको ठाउँमा आइपुगेको छौँ साथीहरू हामी।
आइपुगेको तर नि किन निस्केको?
ल हामी चाहिँ अहिले यहाँ फिक्कल नजिकै रहेको हाम्रै चेली हाम्रै गाउँबाट बिहे भएर आउनुभएको यहाँ होइन, रोशनी घिसिङ हाम्रो दिपाको साथी, उहाँको होमस्टे बोजोघारी होमस्टे भनेर चाहिँ यहाँनिर बोर्ड पनि यहाँबाट देख्दैछु। यहाँ आइपुगेको छौँ। एकदम यो चाहिँ चर्चित छ क्या अहिले, बाटैमा छ, मजाको ठाउँ छ। लोकेसन पनि एकदम मिल्यो क्या, मजाको, यस्तो मजाको ठाउँ छ। यहाँ आएको छौँ। अब यहाँभित्र हामी एकछिन बस्छौँ, त्यस पछाडि हामी कन्यामतिर लाग्छौँ। यहाँ देखाउँदैछु म तपाईँहरूलाई बोजोघारी रेस्टुरेन्ट एन्ड होमस्टे भनेर भएको रहेछ है। चाहिँ हाम्रो गाडी यहाँ तल कमल मजाले फुलेको रहेछ नि हो। ल कस्तो मजाको लोकेसन, अलिकति पानीले पनि कस्तो म्याच गरेको छु तल हेर्नु न। ल यहाँ तल अलिकति सानो पोखरी रहेछ, कमल कति मजाले फुलेको रहेछ हेर्नु न। ठाउँ त पहिला पहिला अब हिलोघारी भन्थ्यो होला है, अहिले सानो ठाउँमा कस्तो मजाको बन्ने रहेछ कि बोजोघारी। त्यसो चाहिँ यहाँ रहेछ नि त, बोजै बोजो रहेछ नि त उपर चाहिँ। कस्तो मजाको बोजै बोजो रहेछ त है।
बोजै बोजोको घारी
यो अलिअलि खन्नुभयो तपाईँहरूले पानीको लागि
यो त हाम्रो यो त कुन चाहिँ यो पोखरी त पहिल्यै खनेको हौ यो, आजभन्दा 30-40 वर्ष अगाडि होला।
यो पोखरी चाहिँ? ए कमल हेर्नु हौ यहाँ मजाले फुलाइरहेको रहेछ। ल बोजोघारी रेस्टुरेन्ट सबैतिर डुलाउन अब एकछिन यहाँ मासतिर पनि जाउँ, के बनाउँदा त हुँदो रहेछ नि त है। यहाँ पनि रहेछ रेस्ट गर्ने ठाउँ, यहाँ पनि यसो चिया खाजा खाँदै रमिता हेर्ने ठाउँ रहेछ क्या। यहाँ चाहिँ बोजोघारी भनिन्थ्यो किनकि यतातिर पुरा बोजो रहेछ क्या, पुरा बोजोहरू रहेछ, त्यही भएर यसलाई चाहिँ बोजोघारी होमस्टे भनेर चाहिँ उहाँहरूले नामाकरण गर्नुभएको रहेछ। मजाको रहेछ ठाउँ चाहिँ, कस्तो दामी छ नि। ल यहाँबाट चाहिँ सानो एउटा पुल पनि रहेछ, यो पुलबाट चाहिँ परसम्म जान सकिँदो रहेछ। यहाँबाट देखिने यतापट्टि दृश्य फेरि माछाहरू पनि पुरा रहेछ नि, रातो माछाहरू। ल मजाले अब त्यति नै हो, अलिक पछाडि जाउँ न, पछाडि जाउँ त,
अब हुँदैन हुँदैन, यति नै हो।
डराउनु हुँदैन। सानो पानीमा कस्तो दामी देखिँदो रहेछ। ल छोरी पनि आऊ खेल्न। यहाँ चाहिँ हामी पिङ खेल्दै रमाइलो गर्दैछौँ। मजाको ठाउँ लाग्यो है यो त, एकदम स्पेसल प्रकारको ठाउँ, एकदम प्राकृतिक ठाउँ होइन, राम्रो लाग्यो क्या यो। फिक्कल आसपासमै छ बोजोघारी होमस्टे, सबैजना आइदिनु होला यहाँनिर। कस्तो मजाको ठाउँ देखिँदो रहेछ। अझ यहाँ तर कन्स्ट्रक्सनको कामहरू चाहिँ भइ नै रहेको रहेछ होइन। आनन्द लाग्यो अरे यहाँ आएपछि त।
एकचोटि मजाले ठेलिदिनु।
यत्तिको चाहिँ मच्चिनुपर्छ नि, यत्तिको मच्चिँदा चाहिँ राम्रो आउँछ क्या। ल यहाँ पिङ खेल्नु हुँदैछ दिदीहरू, पिङ खेल्नु हुँदैछ।
मलाई त पछाडिबाटै खिचखिच भयो।
हामी चाहिँ यहाँबाट पिङ खेलेको आनन्द लिइरहेछौँ है हेरेर।
तपाईँ खेल्ने?
दिपाले डर सरी खेल्यो, म त डर लाग्छ हौ।
सकिँदैन।
मलाई पनि डर लाग्छ हौ, तर म एक्लै खेल्छु ल गएर।
आनन्द पो हुँदो रहेछ त खेल्दा है, शीतल पो हुन्छ होला है खेल्दाखेरि।
शीतल हुँदो रहेछ मजा।
हो नि। चिनी नलाइकन। यो चाहिँ कफी हाम्रो साथीहरूलाई। खै नानी कस्तो?
ए हजुरको पनि यो
हजुर हजुर, त्यो त आएको छैन, एक फोटो खिचेँ। ल लिउँ है। माटो हो कि प्लास्टिक हो यो?
कस्तै गर्ने भयो त हौ आमामा।
यो के होला बाटो
ल जाउँ भित्र हिँड, हामी यसो यहाँ चिया खाजा खाउँ। चिया खाजा, चिया खाजा।
दिदी आउने भन्नु हुँदैन, खै आउनु भएको
दामी रहेछ,
केहीले पुग्दैन खानेकुरा।
दामी रहेछ।
सागहरू त्यहाँ बाहुनहरूले ल्याउँछ कि उता उताको हाम्रो केटाहरू अलिकति मतली चाहिँ त्यति उयो पौरखी छ।
ठ्याक्कै इलामको लाग्यो भने इलाममा। हामीले अघि सुरुमा त देखेको, मैले त हामी हेरेको।
टेक्नोलोजी चिया
पहिला अब धेरै भयो नि त त्यहाँ चाहिँ है।
टेक्नोलोजी। यहाँ हाम्रो भेनाहरू पनि आइपुग्नु भएको छ, दिदी भेना। बाटोमै भएकोले गर्दा गाडीको चाहिँ निकै चाप बढ्दो रहेछ यहाँनिर। खै
ए ल ल ल ल ल, अघि आयो।
अघि आएको नि, अब एकछिन स्वामी पार्क जाउँ न उता। स्वामी पार्क घुमेर त्यस पछाडि हिँड्दै त उति त होला नि।
खै आमा,
ल यहाँ सबैजना भेला भयो कि अहिले फेरि। यहाँ भेना पनि आउनु भएको छ, यहाँ भेनालाई ल ल
हामी त भेला अनि रजीसँग त भेट भइरहन्छ, बोल्छु कोही कोही बेला।
को हुनुभएछ त्यो?
ल हामी लाग्यौँ स्वामी पार्कतिर। होमस्टे चाहिँ हाम्रो यहाँनिर कस्तो मजाको लोकेसन छ है। ल हामी चाहिँ अब यहाँनिर अहिले आएर नास्ता खाने हो, त्यहाँनिर रेडी रहेन रहेछ। तर हामी चाहिँ अलिक तलतिर यो स्वामी पार्क भन्ने ठाउँ छ, ठ्याक्कै यो होमस्टेदेखि ठ्याक्कै अगाडिपट्टि राम्रो बाटो खनिँदो रहेछ, त्यहाँबाट हामी उँधो जाँदैछौँ स्वामी पार्क। त्यहाँ चाहिँ एकदम जङ्गल होइन, अनि शान्त ठाउँ, नामै त स्वामी पार्क। हामी त्यतातिर जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला साथीहरू। ल अगाडि पछाडि हुँदै जाँदैछौँ कि हामी। यहाँ पछाडि आउँदै हुनुहुन्छ हाम्रो दिदी भेना, त्यस पछाडि तारा दाई, दिदी दिपा आउँदैछ। यो बाटो नयाँ खनिँदो रहेछ, यसको लागि चाहिँ फेरि पनि थप अहिले 5 लाखको काम भइरहेको रहेछ, अनि फेरि यो बाटोको लागि भनेर 15 लाख फेरि छुट्टिएको रहेछ क्या। त्यस कारणले गर्दा अब यो कटिङ पुरा भइसके पछाडि यहाँ ग्राभल ओछ्याइने रहेछ। विकासको क्रम जारी नै छ। यो फिक्कलको नजिकै रहेको कर्फोक विद्या मन्दिर चाहिँ हाम्रो के अरे सामुदायिक विद्यालय छ, त्यसको नजिकै रहेको ठाउँ, सुन्दर ठाउँ, सुस्तरी हावा चलिरहेको छ मजाकै, आनन्दको छ है। कस्तो मजाको ठाउँ रहेछ यो त।
होइन, त्यतिको छ, उस्केकै छ अहिले त। त्यो धेरै टाउकै फुटेको मान्छे।
डोजर यहाँ राखेको रहेछ। अब स्वामी पार्क सुरु भइगयो नि। यो चाहिँ धुप्पीघारीको बिच मध्य भागमा छ। कस्तो मजाले हावा चलिरहेको छ हेर्नुहोस् है, सरर हावा चलिरहेछ। र हामी आएको यताबाट चियाबारी यतातिर, यहाँ डोजर काममा यो बाटो खन्न अझै यो कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सनमा रहेछ यो ठाउँ चाहिँ। त्यही भएर रमाइलो ठाउँ क्या, एकदम आनन्दको। यहाँ दुईवटा रहेछ बाटो फेरि यहाँबाट चाहिँ कस्तो मजाको ठाउँ बसेको। अब त्यहाँबाट सुरु भयो हाम्रो एरिया स्वामी पार्क साथीहरू। यो चाहिँ कर्फोक एरियामा छ यो कर्फोक। त्यसै पनि यो चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ अलिक अगाडि होइन, पहिल्यैदेखिको यहाँ पहिल्यै धेरै अगाडि स्थापना भएको एउटा विद्यालय छ, एकदम स्तरीय माध्यमिक विद्यालय, त्यसको क्षेत्र रहेछ यो चाहिँ।
यो त कर्फक स्कुलको हो नि यो जग्गा। ए यहाँबाट चाहिँ सुरु रहेछ नि त, यहाँबाट चाहिँ सिँढीहरू सुरु रहेछ
ए बाटो हजुर हजुर।
एकदम। यहाँबाट चाहिँ चारतिर रहेछ कि बाटो, यता पनि रहेछ, यता रहेछ होइन।
एकदम यहाँ राम्रो छ भनेर हामी चाहिँ यहाँ
ल सबैतिर हेर्नुहोस् है, कति मजाको ठाउँहरू रहेछ यी। यहाँबाट चाहिँ सुरु रहेछ हाम्रो बाटो, स्वामी पार्क छिर्ने बाटो। आनन्द। ल कस्तो आनन्दको हावा चल्यो गर्मीको बेलामा त है। ल आनन्दको। ल हामी छिर्दैछौँ अब यहाँबाट। यहाँ फोटो सेसन भइरहेको रहेछ है ठ्याक्कै। ल हामी जाँदैछौँ उकालो, यहाँ धेरैजना आउनु भएको रहेछ। कताबाट आउनुभयो? झापाबाट। शीतल छ है। ल लिँदै गर्नुहोस् है। ल हामी उकालो छिर्दैछौँ। यहाँ झापाबाट आउनुभएको बहिनीहरू हुँदो रहेछ, दिदीहरू बहिनीहरू। कस्तो मजाको ठाउँ रहेछ नि यो त, नामै त स्वामी पार्क है।
यहाँ राम्रो छ पहिला चाहिँ
यस्तो मजाको आनन्द लाग्यो।
एकदम राम्रोसँग बनाउँछ अनि एकदम राम्रो।
यहाँ त तपस्या गर्ने ठाउँ रहेछ नि भेना है। नामै स्वामी पार्कलाई हेर्नुहोस् है, कस्तो मजाको जङ्गल छ, कस्तो आनन्दको छ। हाम्रो स्वामीजीहरू आउनु भएन हौ।
तिमीहरू टिकटक बनाउनेहरू बनाऊ, हामी जान्दैन।
स्वामी पार्कमा छिर्दैछौँ हामी। यहाँ खतरा ठाउँ रहेछ यार यो त। ऊ माथि रहेछ एउटा कटेज गोल घर पनि। यहाँ आउँदै हुनुहुन्छ भेनाहरू। र यो चाहिँ स्वामी पार्क, यस्तो मजाको रहेछ ठाउँ पनि, स्वामी बस्ने ठाउँै जस्तो रहेछ कि। नाम अनुसारको लाग्यो म त, यस्तो दामी लाग्यो, यस्तो सुन्दर ठाउँ जहाँनिर बसेर चाहिँ हामी आनन्द लिन सक्ने रहेछौँ क्या। यस्तो मजाको ठाउँ लाग्यो म त यो चाहिँ। आनन्द आनन्द आनन्द, यस्तो आनन्द। ल हेर्नुहोस् है, यस्तो शीतल छ यहाँ। यहाँ आएर चाहिँ एकदम योगासनहरू गर्ने होइन, ध्यानमा बसेर चाहिँ त्यो मन्त्रमुग्ध भएर बसिरहनु आनन्द लाग्ने खालको ठाउँ रहेछ क्या यो। यस्तो मजाको ठाउँ। माथि माथि रुखहरूको सुस्केरा हामी सुन्न सक्छौँ। यस्तो आनन्द छ यो ठाउँ। हिँड्दैछौँ हामी तल तल जङ्गल, तल त बाटो राम्रो रहेछ त फेरि, पिच त होइन नि भेना?
यो पिच होइन, यो बाटै हो। त्यो एउटा ब्रिटिस आएर बसेको छ यहाँ अहिले।
ए
उयापट्टितिर जाउँ न अहिले होइन।
ए हो र,
त्यहाँ पनि क्यानाडाबाट आएर, क्यानाडा कि हो, क्यानाडा कि युकेको कहाँको छ त्यो मान्छे।
ए क्यानाडाको है। यो चाहिँ कसको कन्सेप्टले बनाएछ हौ है?
यो चाहिँ नगरपालिकाकै कन्सेप्ट हो पहिला।
ए पहिला यस्तो दामी रहेछ नि त यो ठाउँ त, हिँडिरहँ जस्तो क्या आनन्दको ठाउँ। स्वामी पार्कै साथीहरू यहाँनिर आउनुभयो भनेदेखि चाहिँ घुम्न।
यहाँको उयो त सबै बिक्री, पुरा बिक्री हुन्छ नि भाइ।
के चाहिँ होइन?
यो पत्ता सबै हिउँदमा बटुल्छ नि, फुलमा लान्छ पर फुलमा।
ए यो चाहिँ यो यस कटुसको पत्ता होइन त यो?
कटुसको पत्ता।
ए हो त अनि यो त अब अहिले त घरै पछि नर्सरी छ यता, फुलको नर्सरी, त्यो भएर यो पत्ताहरू सबै बिक्दो रहेछ।
ए यो त अनि यहाँको पत्ता सबै बिक्री, सबै लान्छ। फेरि कटुसै मात्रै छ नि त यहाँ।
ए हो, यसलाई बायोमास भनिन्छ। यो बायोमास धेरै भयो भने पनि जङ्गल आगलागी हुने सम्भावना धेरै हुँदो रहेछ। अमेरिकाको लस एन्जलसमा त्यसरी नै आगो लागेको हो, त्यो पत्करहरूको थाक धेरै भएको कारणले गर्दा। त्यो भएर त्यो बायोमास चाहिँ बेला बेला उठाउँदै पनि गर्नु पर्दो रहेछ क्या। बाफ्रे यस्तो दामी ठाउँ लाग्यो म त यो त, यस्तो आनन्दको ठाउँ। हामी एकछिन यहाँ विचरण गर्छौँ, यस्तो मजाको ठाउँ रहेछ। ऊ माथितिर जाने है, यहाँबाट हेर्दाखेरि ऊ तलतिरको दृश्य, त्यहाँबाट पोखरी निर्माण हुँदो रहेछ ऊ तल चाहिँ। यहाँ पानी जम्मा गर्दै रहेछ है अब।
यहाँ ड्याम बनाउँदै होला,
कता कताबाट यो पानी ल्याएर चाहिँ बनायो भनेदेखि यहाँ तल पोखरी दामी हुने रहेछ,
यो पनि एउटा पोखरी बनायो भने दामी हुन्छ।
कस्तो राम्रो हुन्छ नि हौ। कटुसको पत्ता यहाँ दामी रहेछ है इन्जिलियालाई पछि, कस्तो दामी हुने रहेछ।
यहाँको नर्सरीहरू सबै उठाउँछ नि।
स्वामी पार्क घुम्दैछौँ। आजको भिडियो हामी बोजोघारी आएर त्यहाँ बस्यौँ। अब त्यहाँ फर्केर गएर हामी चाहिँ चिया नास्ता गर्छौँ होइन। दिदीहरूसँग पनि भेट भयो, रमाइलो भयो उहाँहरूसँगको भेटघाट। अनि हाम्रो एउटा एक खालको पारिवारिक जमघट भनौँ न, यो आजको रमाइलो प्रकारको भिडियो निर्माण भयो। भिडियोबाट बिदा माग्ने बेला चाहिँ भएको छ। यहाँदेखि उताको भिडियो फेरि म कन्टिन्यू गर्छु, तर अब हामी कन्यामतिर जान्छौँ होला सायद, के के गर्छौँ होइन, त्यो पनि भिडियो नेक्स्ट भिडियोमा आउनेछ। किनकि भिडियो लामो भयो आज, एकदम राम्रो रमाइलो ठाउँ भएको कारणले गर्दाखेरि मैले भिडियो एकदम लामो खिचेँ होइन। तर यताबाट त होइन रहेछ क्या जाने, यताबाट होइन, यताबाट चाहिँ हो क्या हो, कताबाट पो हो यो छिर्ने ठाउँ त? अनि यहाँ त खै ग्राउन्ड जस्तो छ। अनि आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। रमाइलो ठाउँ रहेछ, रमाइलो ठाउँ डुल्ने मौका पायौँ हामीले। त्यता रहेछ क्या हो। अनि आजको भिडियो हजुरहरूको निम्ति भनेर निर्माण गरिएको भिडियो चाहिँ सायद मन पराइदिनु भयो भन्ने मलाई आशा लागेको छ। यो चाहिँ हामी फिक्कल आसपासमा छौँ, करफोक भन्ने ठाउँ, करफोक माध्यमिक विद्यालयको चाहिँ विशाल एउटा जङ्गल एरियाभित्र छौँ हामी। स्वामी पार्क भनिँदो रहेछ यसलाई होइन। त्यहाँभित्रको विचरण गर्दा गर्दै समय समाप्ति भएको छ, त्यस कारणले गर्दा हामी बिदा माग्दैछौँ। अब यहाँ तल्लोतिर जाँदैछौँ, त्यहाँनिर चाहिँ एकजना विदेशी आएर बस्नु भएको छ अरे क्यानाडाबाट खेती गर्नको निमित्त, त्यतातिर जाँदैछौँ। त्यो सायद अहिले नेक्स्ट भिडियोमा त्यो पनि आउन सक्छ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।